3 गो। राम्रो देखिन्छ यो। ल है साथीहरू, आज म तपाईँहरूलाई बन्जी the Cliff घुमाउने छु। यो चाहिँ पर्वत साइडको पर्छ। यहाँ चाहिँ काउन्टर बन्दैछ, यतापट्टि टिकट काउन्टर छ। यहाँ अहिले यो भवन थप्न लागेको छ, तला थप्न लागेको छ। यहाँबाट चाहिँ उता जान सकिन्छ। यहाँ चाहिँ दाई हुनुहुन्छ। यहाँ चाहिँ भवन चाहिँ बन्दैछ। यहाँबाट यस्तो गरी म कुस्मा पर्वतबाट यता बलेवा जाँदैछु, बन्जी तर्दैछु। यो बन्जीको पुल तपाईँहरूलाई म सबै देखाउँछु। यो 228 मिटर यहाँ अनि 520 मिटर लम्बाइ छ। यो 228 मिटरको हाइटमा यस्तो यो बन्जी छ। तपाईँहरू कति घुम्न आइसक्नु भएको छ, कति आउनै हुनुहुन्छ? आज चाहिँ तपाईँहरूलाई म सम्भव भए जति सबै घुमेर देखाउने छु। यतातिर चाहिँ कुस्मा पर्वत पर्यो। यहाँबाट हामी चाहिँ उता बलेवा जाँदैछौँ। यहाँबाट चाहिँ म चाहिँ अहिले बलेवातिर जाँदैछु, बस्ने ठाउँतिर जाँदैछु। जाउँ है त। यो चाहिँ यहाँबाट यतातिर काली गण्डकी बगेको छ र त्यहाँ तल देखिएको चाहिँ चाइनिज कम्पनीको औषधि प्रशोधन कारखाना। त्यसबाट चाहिँ चुत्रोहरूको जराहरूलाई ल्याएर पिसेर चाइना लिएर जान्छ। त्यस्तै यहाँबाट अगाडि यो पुल छ होइन, यता चाहिँ यता यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ, घुम्न आउनको लागि बेस्ट छ होइन। पोखराबाट यता आउन सकिन्छ अनि यहाँ बन्जी सन्जी गरेर बागलुङ कालिका पुगेर फर्किने ठाउँ छ है। म यताबाट आएको, यता जिप लाइन छ, तपाईँहरूले देख्नुभएको छ। यहाँबाट जिप लाइन गयो भने उहाँ तलको रेस्टुरेन्टमा चाहिँ जिप लाइनको होटेलमा लगेर राख्छ, बस्न पनि पाइन्छ। अनि तलबाट खाजा खुवाएर माथि गाडीले ल्याएर छोडिदिन्छ। र यहाँ मान्छेहरू चाहिँ आवत जावत गर्नुभयो। आज प्रजातन्त्र दिवस, धेरै मान्छेहरू आवत जावत गर्ने हिँड्ने गर्नुहुन्छ। यहाँबाट बन्जी हान्नुभएको छ, झर्नुभयो होइन। उहाँ यस्तो गरी यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। मोबाइल खस्छ कि भन्ने पिर लाग्छ होइन। यहाँबाट अलि अगाडिबाट देख्न सक्नुहुन्छ। रमाइलो, एकदमै रमाइलो ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनुभयो भने एकदमै राम्रो हुन्छ।
हिँड छोरी, हिँड हिँड।
यहाँबाट एकजना दाजुले बन्जी हान्नुभएको छ, म मिल्यो भने देखाउँछु है त। ल हेर्नुहोस्, यहाँ बन्जी हान्नुभएको छ। अब उहाँलाई चाहिँ माथि एउटा डोरी तानेपछि माथि सिधा भइन्छ, त्यहाँबाट माथि चाहिँ अब त्यो बिस्तारै त्यहाँ एउटा डोरी, त्यहाँबाट डोरी जाँदै गरेको देख्नुभयो। त्यो डोरीले माथि तान्छ, यहाँबाट त्यो डोरी जाँदैछ, यसरी बिस्तारै उहाँलाई चाहिँ माथि तान्छ। अलिकति ढिला भयो होइन, नत्र भने जम्प गरेकै देख्न पाइन्छ। यो बक्स बिचमा छ, यता यस्तो गण्डकी छ, यो गण्डकी। अनि यतातिर तपाईँहरूले हेर्नुभयो भने, यहाँबाट देख्नुभयो भने यान्त्रिक पुल छ, डिब्बा छ, हामी त्यसलाई डिब्बा पनि भन्छौँ होइन। यताबाट अर्को आउँदैछ, यताबाट अर्को आउँदैछ, अनि त्यसपछि यताबाट अर्को जाँदैछ। त्यसमा गयो भने 85 रुपियाँ लाग्छ, बाहिरको मान्छेलाई 113 रुपियाँ लिन्छ होला सायद। यहाँ तल चाहिँ काली गण्डकी छ। अब यतातिर यो चाहिँ बन्जीको बक्स छ। अब sky cafe, the world highest sky cafe भनेर छ, उता बसेर खान मिल्छ। यहाँ चाहिँ दाईहरू एक दुईजना चिनेको पनि हुनुहुन्छ होइन। यहाँबाट यहाँ चाहिँ साथी चाहिँ आइसक्नु भएछ, माथि आउनै हुनुहुँदो रहेछ। उतापट्टि हुनुहुन्छ। यहाँबाट अर्को एकजना साथीले हानेपछि जाउँला है त। यस्तो छ यहाँ बक्सभित्र। यहाँबाट बन्जी हान्ने मान्छे चाहिँ यहाँबाट यताभित्र जानुहुन्छ अनि अरू चाहिँ उता हुनुहुन्छ। म तपाईँहरूलाई एकजनाले बन्जी हानेको देखाएरै जानेछु है त। तल साथी हुनुहुन्छ होइन, उहाँलाई बिस्तारै माथि तानेर लिएर आउँदै हुनुहुन्छ। सर माथि आउनुभयो होइन, ओपन your arms भनेर, सायद विदेशी चाहिँ हुनुपर्छ। माथि छ होइन, यतापट्टि कसैले स्विङ हान्न ल यहाँबाट चाहिँ अहिले बन्जी हान्न लाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँले चाहिँ बन्जी कपल हुनुहुन्छ होइन, कपलले एकैचोटि यता फोटो खिच्दै हुनुहुन्छ। उहाँबाट फोटो खिचेर त्यसपछि उहाँहरू दुवैजनाले अब एकदमै दह्रो मुटु गराएर हान्नुपर्छ होइन, रमाइलो रमाइलो हुन्छ। तर यसरी यहाँ चाहिँ हान्न लाउनु भयो मजा होइन। तपाईँहरूले नि खतरा खतरा बन्जी हानेको चाहिँ देख्न पाउने हुनुभयो। उहाँले ल दुईजनाले एकदम सेफ्टीपूर्वक उहाँले हान्दै हुनुहुन्छ। तल यस्तो गङ्गाजी छ, उहाँहरू छ। अब काउन्ट डाउन हुन लागेको छ। काउन्ट डाउन, काउन्ट डाउन, अब 1 2 रेडी हुँदै हुनुहुन्छ। 1 2 3 गो। ल उहाँहरू बन्जी हान्नुभयो। ल उहाँहरूको चाहिँ अलि इन्ट्रेस्टिङ चाहिँ भयो। माथि चाहिँ आउनुभयो। यतातिर तपाईँले यहाँबाट हेर्नुभयो भने देख्नुहुन्छ, यतातिरबाट यहीँबाट उहाँहरूको बाउन्स ब्याक माथि चाहिँ आउनुभयो। यहाँ देख्नुभयो, एकदमै रमाइलो हुन्छ होइन यहाँबाट एकदम। अब यहाँ चाहिँ अलिक केयर चाहिँ गर्नुपर्छ, मोबाइल सोबाइल खस्यो भने मोबाइलको राम नाम सत्य हुन्छ। यहाँबाट चाहिँ डोरी गयो, त्यो डोरीले त्यो क्लिप बाँधिदिएपछि उहाँहरू फर्किनु भयो। एकदमै डराउने मान्छेलाई चाहिँ गाह्रो छ। यहाँबाट डोरी पठाउँदै हुनुहुन्छ, मान्छेहरू हुनुहुन्छ यहाँ धेरै नै। म चाहिँ यो बक्सलाई यसो घुमेर यो साइडबाट, यताको साइडबाट म यता आएँ। अघि उताको साइडबाट हान्नुभएको थियो, सम्भवतः उहाँहरू पनि अझै माथि आउनै हुनुहुन्छ। अझै एकजना गर्ल्सले चाहिँ बन्जी हान्न लाउनु भएको छ, उहाँको लागि पनि म देखाउने छु। अनि त्यसपछि बल्ल म चाहिँ जानेछु। तल चाहिँ रमाइलो हुन्छ होइन, जोडीहरू चट्ट बन्जी हान्छन्। यो बक्स छ होइन, अब the Cliff तपाईँले फेसबुकमा, इन्स्टामा, टिकटकमा सर्च गर्न सक्नुहुन्छ। उहाँ एकदमै रेडी हुनुभएको छ होइन उहाँ हान्नको लागि। उहाँलाई देखाएपछि म अगाडि जानेछु। यहाँबाट चाहिँ उहाँहरू माथि आउनुभयो होइन, उताको साइडबाट हान्नुभएको थियो अनि अहिले यताको साइडबाट पनि हान्न लाउनु भएको छ। उहाँले हानेपछि हामी यहाँबाट जानेछौँ। ल एकजना बहिनीले चाहिँ हान्न लाउनु भएको छ। यहाँ एकदमै केयरफुल हुनुपर्छ, यहाँबाट मोबाइल खस्यो भने खसिहाल्छ होइन। यहाँ चाहिँ भिडै भयो होइन। ल यो बहिनीले हानेपछि हामी जानेछौँ, उतै गएर हेर्नेछौँ होइन। अब यो बन्जी हान्न पनि एकदमै ठुलो साहस चाहिन्छ होइन। हानेपछि अब यो 3 पल्ट हान्नुभयो भने चौथोपल्ट चाहिँ फ्री पनि हुन्छ है। ल उहाँ बहिनीले चाहिँ एकदम आँट गरेर हान्दै हुन्छ। अब 1 2 3 गो। ल उहाँ बहिनी चाहिँ सिधै जानुभयो, तल्लै जानुभयो होइन। क्यामेराले नि भेटेन होइन, तर अब बाउन्स हुनुभयो। बाउन्स चाहिँ यतापट्टिबाट देखिन्छ होइन, यहाँबाट यताबाट हेऱ्यो भने देखिन्छ यस्तो गरी। ल हेर्नुहोस् उहाँ तल पुगेर माथि। अब यहाँ माथिबाट एउटा डोरी जान्छ, त्यो डोरी गएपछि निक्लिन त्यहाँ चाहिँ क्लिप अड्काइदिएपछि हुन्छ। ल, म चाहिँ यहाँबाट यता हिँडिसकेँ होइन, अब यो बलेवातिर हिँडिसकेँ। यो यस्तो छ। मैले सब साथीहरूलाई छोडिदिएर ब्लग बनाउन भनेर हिँडेको छु। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ होइन। यहाँ तल औषधि प्रशोधन कारखाना खोले होइन, चाइनाको कम्पनी। यहाँबाट यो क्लिफको बक्स भइहाल्यो। यहाँबाट अझै त्यो बहिनी तलै छिन् होइन। यस्तो छ। यहाँ चाहिँ रमाइलो एकदम राम्रो छ। घुम्न आउने मान्छेहरू पनि टन्नै हुन्छन्। यतातिर देख्नुभयो भने बक्स छ, यो बक्सबाट पनि आवत जावत गर्छन्। अब यहाँ अरू मान्छेलाई 500 रुपियाँ लाग्छ होइन। यता गाउँतिर जाने मान्छेहरूलाई केहीलाई फ्री छ, केही मान्छेलाई चाहिँ टिकट लाग्छ 120 रुपियाँ। पुल लामै छ, फटाफट हिँड्नुपर्छ। मान्छेहरूको आज भिडभाडै छ, रमाइलै छ। अब यो सधैँ हिँडिराख्ने मान्छेलाई नर्मल लाग्छ, कहिलेकाहीँ आउने मान्छेलाई चाहिँ यो रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ। यहाँ चाहिँ एकदम राम्रो छ।
प्याकिङ गरिदिनु, पठाइदिनु।
बाटो चाहिँ यहाँबाट अब हाम्रा सरहरू दैनिक हिँड्नुहुन्छ, केही स्टुडेन्टहरू दैनिक हिँड्छन् यो पन्जीमा। अब हामी पनि प्रायः हिँडिराखिएको हुन्छ, त्यो भएर हामीलाई खासै मतलब चाहिँ हुँदैन। यहाँबाट हेऱ्यो भने ल यहाँबाट यस्तो छ, पछाडि पछाडि बक्स देख्नुहुन्छ। बक्स हामी अघि बन्जी हानेको ठाउँ त्यहीँ हो होइन। यहाँबाट अब हामी बलेवा चाहिँ फटाफट चाँडो चाँडो हिँडेपछि एकैछिनमा पुगिन्छ। आधी किलोमिटर त हिँड्नै पर्यो। ल फटाफट हिँडौँ है त। अब यो चाहिँ हिँड्नै पर्यो। उताबाट मान्छेहरू आउँदैछन्, फटाफट। ल यहाँबाट मान्छेहरू कोही फर्कँदैछन्, कोही जाँदैछन्। यतापट्टि देखिएको चाहिँ बलेवाको साइड हो। यहाँ पनि बस्ने सबै खाने यतै हुन्छ होइन। तपाईँहरू घुम्न आउनुभयो भने 500 रुपियाँको टिकट काट्नुहुन्छ, प्लस खाजा चाहिँ पाउनुहुन्छ। हामी चाहिँ यताबाट आएको, यो यताबाट फर्केको। अब हामी अगाडि यता चाहिँ जान्छौँ होइन। यस्तो छ, स्टेपहरू पनि छ यहाँ। यस्तो स्टेपहरू हेरेर उक्लिनुपर्छ। यताबाट बलेवाबाट पर्वततिर जाँदाखेरि ओह्रालो छ, सजिलो छ, केही फरक पर्दैन। पर्वततिरबाट बलेवातिर जाँदाखेरि अलिकति स्टेपहरू चढ्नु चाहिँ पर्छ। यहाँबाट चाहिँ यस्तो छ, यहाँ चाहिँ रमाइलो छ। अब हामी करिब करिब पुल माथि आउन लागेको छ है। यहाँबाट माथि यता हेऱ्यो भने यस्तो देखिन्छ। यहाँबाट माथि जान सकिन्छ यस्तो गरी। यतापट्टिको पुरै देखिन्छ। यहाँबाट यस्तो देखिन्छ होइन। हामी यो स्टेपहरू चढेर माथि आएर गरियो। उहाँ एकदम बन्जी हान्दै हुनुहुन्छ, एकदम रमाइलो आवाज चिच्याएर हान्दै हुनुहुन्छ। यतातिर यस्तो बन्दैछ। यो फेरि बन्जीले जिप लाइन बनाएको छ। निक्लिने बेलामा चाहिँ पुलको निक्लिने बेलामा यस्तो छ यहाँ। अब हामी यता बलेवा आइयो। अब यो ठाउँमा चाहिँ रेस्टुरेन्ट पनि छ, खाने बस्ने सबै सुविधा छ। यस्तो छ, यताबाट यस्तो यस्तो छ। यहाँ चाहिँ बिरुवाहरू छ। यहाँबाट देखिएको भ्यू चाहिँ पर्वत कुस्मा पर्यो, पर्वत कुस्मा पर्यो। यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट हेऱ्यो भने यस्तो छ। आज एकदम घाम राम्रोसँग लागेको छैन, तर पनि यो चाहिँ यस्तो देखिन्छ।
यहाँबाट यता दाजुहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यहाँबाट यता यस्तो यो देखिएको पारीको बजार कुस्मा बजार हो। एकदमै राम्रो छ, रमाइलो छ। के छ ब्रदर? ठिक छ, मेरो पनि ठिक छ। आज छुट्टी छ हजुर। ल यो पनि चल्ने भइसक्यो। ए हजुर, उहाँ दाइ चाहिँ चिनेको दाइ हो, उतापट्टि हाम्रो गाउँमै बस्ने हो। हामी पनि त्यहीँ गाउँमा बस्छौँ। यहाँ बच्चा बच्चीहरूको लागि यो क्लाइम्बिङ गर्नको लागि चाहिँ छ होइन। यस्तो यहाँ यस्तो यहाँबाट स्काई क्याफे भनेर चाहिँ यहाँ चाहिँ स्काई क्याफे चाहिँ उता गएर यहाँबाट अगाडि गएर त्यहाँ गएर केकहरू खाने, मोमोहरू खाने गर्नुहुन्छ। यतातिर यस्तो यो पुरै पार्ट चाहिँ बन्जीकै हो। यो पुरै यो देखिए जति सबै राम्रो रुखहरू छ। यहाँ टिकटक बनाउने, भिडियो खिच्ने, पछाडि किचन छ होइन। यहाँ चाहिँ यस्तो ल यो घोडा छ होइन, तपाईँहरूले देख्नुभयो भने यो घोडा किन राखिएको होला भन्ने पनि जिज्ञासा हुनसक्छ। यो मेरो विचारमा चाहिँ घोडा चाहिँ एकदम धनको लागि अथवा एकदम यो वायुपङ्खी घोडाले चाहिँ यहाँको चाहिँ मजबुतीलाई चाहिँ एकदम राम्रोसँग दर्शाउने भएको कारणले गर्दाखेरि राखिएको हुनसक्छ। एकदम ल यहाँबाट यस्तो छ। यहाँबाट यता यहाँबाट म चाहिँ उताबाट यतापट्टि आएको छु। यहाँ एकदमै राम्रो छ होइन। यतातिर टोयलेट छ होइन। अनि कहिलेकाहीँ यहाँबाट यस्तो यस्तो ठाउँ छ होइन। यहाँ फुलहरू छ, टन्नै राम्रो फुलहरू छ। यता पनि कस्तो राम्रो देखिएको छ। यहाँ चाहिँ लभ पहिला हटाएको थियो, अहिले फेरि ल्याएर राखेको छ। यता गेस्ट हाउसहरू, यहाँ बस्नको लागि चाहिँ गेस्ट हाउसहरू छ। यहाँ रेस्टुरेन्ट छ। यो ठुलो रेस्टुरेन्टमा आउने, खाने, बस्ने। अब हामीले वर्ल्ड कप पनि यहीँ हेरिएको थियो। अब कति साथीहरूलाई चाहिँ थाहा छ होइन। यहाँ चाहिँ यस्तो देखिन्छ। यो यताबाट यो हात छ होइन, यो हात यस्तो यस्तो चाहिँ छ। एकदमै रमाइलो ठाउँ छ एकदमै। तपाईँहरू पनि घुम्न आउनुभयो भने एकदम रमाइलो हुनेछ। यहाँबाट पुरै देखिन्छ, पुल पुरै देखिन्छ, पारी कुस्मा, यता बलेवा, एकदम राम्रो छ। अब मैले आज साथीहरूलाई सबलाई छोडिदिएँ होइन। अब साथीहरू भन्ने कुरा फेरि बसौँला। यहाँ बस्नको लागि घरहरू छ होइन। यहाँ खैरीहरू आउने, बस्ने, खाने, रमाइलो गर्ने ठाउँ छ है। अब यो यतातिर मान्छेहरू टन्नै हुनुहुन्छ। यहाँतिर यतातिर सबै। यहाँ चाहिँ इगलको पखेटा पनि छ होइन। अब यता इगलको पखेटा म तपाईँहरूलाई देखाउँछु होइन। यो साइड पुरै मान्छेहरू आउने, बस्ने, टिकटक बनाउने, घुम्ने। यतातिर सबै सबै राम्रो छ यो साइडमा। अब त्यहाँबाट उता जान चाहिँ निषेध हुन्छ होइन। यो फुलहरू टिप्न पनि पाइँदैन। अब यस्तो यहाँबाट यस्तो चाहिँ छ। यो ठुलो देखिएको चाहिँ यो रेस्टुरेन्ट हो। यहाँ बस्ने, खाने एकदम रमाइलो रमाइलो ठाउँ छ। ल यहाँ चाहिँ अब यस्तो राम्रो इन्भाइरोमेन्ट छ। अब भिडियो धेरै लामो हुन्छ होइन। म यो चोटिलाई चाहिँ भिडियो धेरै लामो गराउन चाहन्न। मान्छेलाई लामो भयो भने पनि हेर्नु हुँदैन, ठिकै छ होइन। यो यस्तो राम्रो यतातिर गेस्ट हाउसहरू छ। तपाईँहरू पनि आउनुभयो भने थाहा पाइहाल्नुहुन्छ। यस्तो राम्रो छ। यहाँबाट एकदमै बेस्ट बेस्ट छ। म यहाँबाट निक्लिँदैछु है। अब तपाईँहरूले यहाँ आउनुभयो भने घुम्न चाहिँ आउनु होला होइन। यता मेरो साथीहरू पनि कहिलेकाहीँ आउँछन्, तर थाहा हुँदैन उनीहरूलाई म यहाँ छु भन्ने कुरो। यहाँबाट यता रेस्टुरेन्ट छ खानाको लागि। अनि उता चाहिँ यस्तो बस्ने ठाउँ छ होइन। आज त खासै देखिनुहुन्न, तर यो चाहिँ बेला मौकामा यो सबै भरि भराउ हुन्छ। यहाँबाट हेर्नुभयो भने यस्तो राम्रो देखिन्छ यो।
यो चाहिँ बन्जी हो होइन। ल टक्क तपाईँहरूले नि भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होला। यहाँबाट यस्तो छ, यतापट्टि यो चाहिँ बन्जीको पार्ट भयो होइन। यो पुरै यतातिर मान्छेहरू घुम्दै हुनुहुन्छ। यतातिर यहाँभित्र चाहिँ रिसेप्सन छ। यो यताको रिसेप्सन भयो। यता चाहिँ यहाँ चाहिँ यस्तो छ। यहाँबाट यता अघि घोडा पनि देखिसक्नुभयो, लभ पनि देखिसक्नुभयो। यहाँबाट यता बन्जीको पुल छ होइन। यो पुल उहाँ बक्स देखिएको छ, त्यहाँबाट बन्जी जम्प गर्ने। उहाँ पिङ खेल्दै हुनुहुन्छ। उतापट्टि पिङ चाहिँ छोड्ने बेला हुन लागिसक्यो होइन। यहाँबाट धेरैजना हुनुहुन्छ। ल यहाँबाट यस्तो यस्तो छ होइन, रमाइलो छ। तपाईँहरू पनि घुम्न आउनुहोला। धन्यवाद।